उखु रोप्दा त ओखर पलाउँदैन र त्यसलाई त ओखरै रोप्नुपर्छ ल।
अन्त ओखर चाहिँ यो हो, देखाइ पनि दिनुपर्छ होला यो हो।
ओखर चाहिँ यस्तो हुन्छ, दुईजनालाई देखाइदिइहाल्नु।
हामीले let us save the planet भन्ने जुन चाहिँ टपिक छ, let us save the प्लानेटमा चाहिँ एउटा उदाहरण, एउटा हामीले त्यो एउटा सानो पार्ट चाहिँ यो प्लान्टेसन पनि हो।
नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ। र हिजो भने चाहिँ राति सिलगढीदेखि आइयो र सिलगढीदेखि आएर चाहिँ अहिले बिहानभरि सामान तमान थन्काएर चाहिँ आज चाहिँ सन्डे सेमिचोङतिर जाँदैछु। आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर एकदम म जाति कुशल छु। आजको पनि हाम्रो दिनभरिको कामहरू कार्यहरू हजुरहरूले मन पराइदिनुहुन्छ भनेर विश्वास साँचेको छु। हामी चाहिँ साथी अहिले सेमिचोङमा जीबी सकेर आएर चाहिँ यसरी फेरि ओखर फुन्चेको दानाहरू चाहिँ रोपाइँ हुँदैछ, मजाले काम हुँदैछ। यो चाहिँ पछि पछि जङ्गलतिर लाउनुको लागि चाहिँ हामीले यसरी गर्दैछौँ। आफ्नो आफ्नो धुनमा सबैजना आनन्दसँग काम गर्नुहुँदैछ।
अन्त त्यो रोप्यो भने त पलाउँछ त, के पलाउँछ अन्त?
के चाहिँ रोप्नु?
अनिल बाबु के हुँदैछ?
यो
ओखर कति छ? ओखर दान
ओखर यहाँनिर 40 ज्यादा छ, 140 हो।
होइन, ओखरको रोप्नु पर्ने रहेछ, हेर नि हामीलाई।
140 छ,
अनि फुन्चे अस्ति 450 रोपेको छ, आज 250,
आज 250।
250 रोप्ने वाला है।
250 भनेपछि 250
हेलो हेलो गाइस, हामी चाहिँ आज चाहिँ ओखर
फुन्चे फुन्चे
फुन्चे पनि रोपेको।
फुन्चे रोप्दैछौँ।
हामी चाहिँ आज फुन्चे रोपाइ छ।
आज चाहिँ हाम्रो यता
यो अब सेकेन्ड थर्ड टाइम हो, यो थर्ड टाइम।
हटको
अब चाहिँ हामी यो बर्खा इन्भाइरोमेन्ट डे आउँदैछ, अब इन्भाइरोमेन्ट डेमा अब त्यो समयमा चाहिँ अब हामी टाइम मिलाएर जङ्गलमा राख्नेछौँ। यो एउटा हाम्रो लागि चाहिँ यो इन्भाइरोमेन्ट डेमा अब धरतीलाई एउटा सेवाको लागि चाहिँ हामी सानो जमर्को गरेको यो ज्यादा नभए पनि अब 600-700 रोपेर फुन्चे रोपेर जङ्गलमा रोप्ने प्लान गरेको छौँ। यो चाहिँ सक्सेस जसरी पनि गराउने भएको छ भने यसपालि। अनि अब एयर पल्युसनहरूलाई कम्ती गरेर हुन्छ, फ्याक्ट्रीहरूलाई।
मलाई अलि यता पास पारिदिनुहोस् न।
अनि अहिले ज्यादा भएको चाहिँ हाम्रो समस्या भनेको चाहिँ सारा संसारमा चाहिँ पपुलेसनको कारणले संसार आज उथलपुथल भइरहेको अवस्था छ, इन्भाइरोमेन्ट बिग्रिरहेको छ। अन्त यसले गर्दाखेरि आज संसारमा भल्केनो इरप्सन भइरहेको छ, भूकम्प आइरहेको छ, कति ठाउँ बाढीले बगाइरहेको छ, पहिरोले पुरिरहेको छ मान्छेलाई। अनि थुप्रै हुन्छ नि यो बचाउने अभियानलाई नदी नालाहरू साफसफाइ सेनिटेसन गर्नु पर्यो एक, अनि दुर्गन्ध पल्युसनहरू हुनु भएन, गाडी। अनि यो एउटा पार्ट चाहिँ अब प्लान्टेसन गरिरहेको छौँ।
धरती बचाउनुको लागि चाहिँ है।
धरतीमा थुप्रै हुन्छ, एउटा धरती बचाउने अभियानमा हामी लाग्नु पऱ्यो भने उदाहरण कार्यहरू हामी गर्ने कारण।
हाम्रो दुईजना चेलीहरूले चाहिँ ओखर चाहिँ ओखरको डाक्ला रोप्छ होला भनेर सोचेको थिएछ, तर आज चाहिँ
होइन, ओखरको डाक्ला होइन, ओखरको बिरुवा हुन्छ।
ओखरै रोप्छ भनेर सोधेको,
ओखरै रोप्छ भन्दै सोध्दैछ हामी।
अनि ओखरको चाहिँ डाक्ला होइन कि मैले चाहिँ सम्झेको
ओखरमा ओखर नरोपेर के चाहिँ रोप्नु?
त्यही त,
कि अर्को त्यो फुलको जस्तो यसो कि अर्को त्यो उसले जन्माएको चाहिँ रोप्नु होला भनेको नि।
ओखरै रोप्नु भनेर सोध्दैछ दुईजनाले चाहिँ। ओखर नै त रोप्नुपर्छ ओखर रोप्दाखेरि। उखु रोप्दा त ओखर पलाउँदैन र त्यसलाई त ओखरै रोप्नुपर्छ ल।
अन्त ओखर चाहिँ यो हो, देखाइ पनि दिनुपर्छ होला यो हो।
ओखर चाहिँ यस्तो हुन्छ, दुईजनालाई देखाइदिइहालौँ।
ओखरै पो रोप्नु पर्दो रहेछ, याद थिएन नि।
फुन्चे रोप्दा ओखर कहाँ पलाउँछ?
हिँड्नु सक्ला?
हाँसे किरण भाइले पनि धमाधम यसरी दिइराखेको छ। कति चाहिँ अब फुन्चेको दाना कुहिएको रहेछ, त्यो चाहिँ हामी छान्दैछौँ र ओखर चाहिँ अब रोप्दैछौँ।
किन
एउटा एउटा हामी त्यो उयो गर्नु जाँदा जानु
र आजको चाहिँ हाम्रो यो जति पनि बिजनहरू रोप्ने कार्यक्रम थियो, यो कार्यक्रम चाहिँ यसरी सकेको छौँ। ओखर र फुन्चे रोपेर। केही कुछ भन्नेवाला कसैजना छ कि?
भन्ने हामीले आज यो फुन्चे र ओखर अस्ति नै फुन्चे 450 चाहिँ उयो छ भने आज 220 जस्तो थियो। अनि ओखर गरेर सबै गर्दा 300 जस्तो भएछ आज। अनि यो जानकारी गराउन चाहेँ र आज यो पटको लगाएको छौँ। अब यो 2-3 महिना बादमा हेरौँ यसको के हुन्छ। अब राम्रो आयो भने पछि एकदम राम्रो ठाउँ खोजेर रोप्ने हामी प्लान गरेको छौँ।
भारत माता की।
जय।
जय।